रकेट गतिमा बालेन शाह अगाडि बढ्दै, केपी ओली निकै पछाडि। नयाँ शक्तिले जित्न सक्छ त यहाँबाट?
होइन, कन्फर्मै छ यो त, एकदम 100% नयाँ शक्ति नै आउँछ।
हजुर,
प्लस बालेनले आफूलाई नै पनि एज अ मेयर जसरी स्थापित गर्नुभएको थियो त्यो हेर्दाखेरि चाहिँ पक्कै पनि उहाँले यहाँ चाहिँ जित्नु नै हुन्छ होला। झापाली जनता चाहिँ त्यतिको शिक्षित नै छन्।
प्रथममा अगाडि बढिरहेका बालेन शाहको 5254 पुगिसकेको छ भने केपी ओलीको 1248 पुगेको छ। यो मानेमा 4 गुणा 5 गुणा लगभग अगाडि बालेन शाह हुनुहुन्छ।
जनताले परिवर्तन चाहे।
हजुर,
सधैँभरि म जन्मिनुभन्दा अगाडिको नेता भिडिराख्ने, अब चाहिँ नयाँलाई दिउँ न त भनेर जनता आफै जागेका हुन्।
हो। दर्शकवृन्द, वास्तवमा क्राउड बढ्न थालेको छ। झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाहले अग्रता बढाइरहँदाखेरि
सबै युथहरूले र अहिलेको चेन्ज हेर्दाखेरि सबै घर घर घन्टीमय नै भएको छ होइन। त्यो भएको भएर चाहिँ घन्टीले नजित्ला भन्न चाहिँ सकिन्न।
15 देखि 20 हजारको होइन अन्तरमा पक्कै पनि जित्छ, मजा जित्छ, जित्छ।
मतान्तरमा नयाँ शक्तिले जित्छ। झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले अग्रता बढाइरहँदाखेरि आम जनताहरू सडकमा निस्किन थाल्नु भएको छ, उत्सव मनाउन थाल्नु भएको छ।
अहिलेसम्मको परिणाममा त पक्कै पनि बालेनजीले नै अग्रता लिइरहनु भएको छ। यो हेर्दाखेरि चाहिँ झापाली जनता चाहिँ नयाँ सोच हुन्छ नि, नयाँ सोच चाहिँ नयाँ परिवर्तनको चाहिँ एकदम हुन्छ नि, उनीहरू चाहिँ सारथी हुन् भन्ने कुरा पनि दर्शाइरहेको छ। त्यही भएर म त एकदमै खुसी नै छु।
यो समय भनेको चाहिँ चेन्जको लागि, सबैले चेन्जको लागि दिनुभएको छ र चेन्ज हुन्छ।
समर्थकहरूको सहभागिता बढिरहेको छ। झापा क्षेत्र नम्बर 5 को यो मतगणना स्थल बाहिरको दृश्य हो। दर्शकवृन्द, झापा 5 को अपडेट जनताहरूले खोजिरहनु भएको छ, के हुँदैछ। हुन त यहाँ भ्रम पनि छरिएको छ, यति हजार र उति हजार। यद्यपि निर्वाचन आयोग र निर्वाचन अधिकृतले दिएको जानकारी अनुसार अहिले पछिल्लो अपडेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको 5254 र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यस क्षेत्रका उम्मेद्वारको 1248। हजुरको शुभ नाम बताइदिनु न मलाई।
म सचना ढकाल।
हजुर, अनि सोच्नु भएको थियो जस्तो नयाँ पार्टीले अथवा घन्टी चुनाव चिन्हमा बालेन शाहले यहाँबाट जित्नुहुन्छ भन्ने, हुन त अहिले पनि जित्नु भएको छैन, यद्यपि अग्रता त देखिन्छ नि, यो यस्तो होला भन्ने सोच्नु भएको थियो?
अब के थियो भन्दाखेरि जसरी उहाँले काठमाडौँमा मेयर भएर काम गरिरहनु भएको थियो, जसरी उहाँलाई पहिलेदेखि नै युवाहरूको एकदम धेरै सपोर्ट थियो नि, त्यो हेर्दाखेरि चाहिँ पक्कै पनि झापाली युवाहरू उहाँ पनि जति नयाँ भोटरहरू आउनु भएको छ उहाँ त्यसमा पनि एकदम युवाको सङ्ख्या बढी भएको थियो त्यो।
हजुर,
अनि प्लस उहाँको र्यालीहरूमा देखेको सपोर्टले गर्दाखेरि चाहिँ पक्कै पनि उहाँले जित्नु नै हुन्छ होला, यही अनुसारको क्याम्पेनिङ गर्दै जाने हो भने भनेर चाहिँ लागेको थियो। तर पनि अब यो भनेको त एकदम एमाले पहिलेदेखि जरा गाडेको ठाउँ थियो नि त होइन। केपी ओलीलाई पहिलेदेखि विश्वास गर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो, उहाँले यहाँ नगरेको पनि होइन, तर समयको माग नै यस्तो भयो कि के भयो त भन्दाखेरि उहाँले यहाँ मात्र त गरेर भएन, राष्ट्रभरिमै राम्रो गर्नु पर्यो। पूर्व नेपालदेखि पश्चिम नेपालसम्म सबैजनालाई उत्तिकै माया प्रेम स्नेह बाँडेर त्यही अनुसारको विकास गर्दै जानु पर्यो भन्ने त सबैमा जागेको थियो नि त, जुन एउटा भावना प्लस समयले मागेको नयाँ नेतृत्व, युवा नेतृत्व को थियो त भन्दा केपी ओली र बालेनलाई दुईवटा के भन्नु तराजुमा राखेर हेर्दाखेरि पनि सबै अहिलेको समयको माग प्लस उहाँले गरेका कामहरू।
मतगणना पछाडिको जुन प्रारम्भिक मत परिणाम देखिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, जो नयाँ राष्ट्रिय वैकल्पिक पार्टी भनिएको पार्टीले अब मूलधारको राजनीति गर्ने लयमा फर्किँदैछ भन्ने अनुभूति दिलाएको छ। यति बेला झापा चितवन मात्रै होइन, देशका धेरै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको छ र काठमाडौँ उपत्यकाभित्रको लगभग 15वटै स्थानीय सबैवटा सिटमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ। नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्कार, मेरो कुलचन्द्र आचार्य।
झापावासीलाई के नपुग्थ्यो र यो नयाँ क्रान्ति गर्दैछन् अहिले?
अहिले झापावासीलाई लगभग लगभग विकास त भएकै हो, तर पनि
है, जनता जागिसकेपछि कसैको केही लाग्दैन,
कसैको केही लाग्दो रहेछ भन्ने कुरो हिजै 12-1 बजीसम्ममा थाहा भयो कि अब यहाँ परिवर्तन हुने रहेछ भन्ने कुरो। हामी भोट दिन जाँदा पनि दुविधा थियौँ अगाडि, तर 2 बजीदेखि चाहिँ यसो माहौल हेऱ्यो, ल अब जनता जागिसकेछन् भन्ने बुझ्यो।
ढुकाढुकीमा हुनुहुन्थ्यो भन्ने लाग्यो। सर नमस्ते, शुभ नाम सर?
नमस्ते, गजबहादुर कार्की,
भनेपछि 5 नम्बरकै मतदातावासी।
5 नम्बरको मतदाता, यहाँ कमल गाउँपालिका वार्ड नम्बर 6 को मान्छे म हो।
के गर्नुभयो यसपालि त? उत्पातै गर्नुभयो तपाईँहरूले
होइन, अब गर्नै पर्ने बाध्यतै थियो जनतालाई, हो नि।
हो र?
धेरै नमिठा थिए कुराहरू, धेरै चाहिँ भोगाइ थियो।
हजुर,
तर जुन बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि जनताले के नपाउँछन् भनेर ऊ भएको थियो।
हजुर,
तर यो भुसको पोको रहेछ के, भुसको पोको रहेछ केही रहेछ।
ए झापा क्षेत्र नम्बर 5 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको अग्रता बढिरहँदाखेरिको अवस्थामा यहाँ समर्थकहरू, शुभेच्छुकहरूको यो भिड, यो समर्थन हामी यो सडकमा देखिरहेका छौँ। अगाडिपट्टि देख्न सक्नुहुन्छ यो माहौल जहाँ धेरै जनताहरू, पब्लिकहरू, सर्वसाधारणहरू स्वस्फूर्त रूपमा आउनु भएको छ र यो एउटा परिवर्तन सारा जनताहरूले आत्मसात गरिरहेका छन्। हामी देखिरहेका छौँ, सकारात्मक प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ र जनताहरूले आफ्नोपनको आभास सायद यो पछिल्लो परिवर्तनबाट गर्दै हुनुहुन्छ भन्ने हामीलाई महसुस हुन्छ।
हजुर नमस्ते।
यहाँको शुभ नाम चाहिँ?
मेरो खुसी ढकाल।
हजुर, अब यस्तो चर्को घाममा पनि सारा जनताहरू आउँदै हुनुहुन्छ, कति मत कति सङ्ख्यामा चाहिँ आउँछ होला, के परिणाम अपडेट होला भनेर आइरहनु भएको छ नि, तपाईँ पनि पक्कै आउनुभएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
एकदमै खुसी लागेको छ। बालेन हामीले सबै युवाहरूको इच्छा र अगाडि बढ्नुभएको मान्छे, सबै झापाली, सबै यहाँ झापा पाँचमा अगाडि बढिरहेको छ, एकदम खुसी लागेको छ।
के चाहना राख्नुहुन्छ भन्नुहोस् त? उदाहरणको लागि यहाँबाट बालेन शाह जानुभयो, मोरङबाट अर्को जाला, पश्चिमसम्मबाट नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ युवा पुस्ताहरू संसदमा गयो भने कस्तो नेपालको लागि, होइन, यहाँ त धेरै थिति नीतिहरू पनि बन्नुपर्नेछ, के कस्तो नेपाल बनाउनु अथवा कस्तो विकासको अपेक्षा गर्न सकिन्छ
पहिला त अब भ्रष्टाचारको चाहिँ अन्त्य हुनु पर्यो। त्यस पछाडि अब देशमा चाहिँ अब स्वास्थ्य शिक्षादेखि लिएर हरेक कुरामा राम्रो भएर यहाँको जुन युवाहरू छ, हामी जसरी बाहिर जानुपर्ने हुन्छ हरेक कुराको लागि राम्रो अब पढेको छ भने पनि त्यो लेभलको अब रोजगारी हुँदैन, त्यो अनुसारको पेमेन्ट हुँदैन। त्यस्तै हरेक कुरामा चाहिँ एउटा नेपाललाई चाहिँ सबै सेक्टरबाट चाहिँ ब्यालेन्स डेभलपमेन्ट गराएर चाहिँ अब अगाडि बढ्नु।
है? हस्, धन्यवाद छ यहाँलाई। हस्, thank you so much. हामी यो यति बेला झापा 5 को यो मत परिणाम के कस्तो आउँछ भनेर जनताहरू कुरिरहनु भएको छ। मतगणना स्थलभन्दा बाहिर सारा जनताहरूको सहभागिता हामी देखिरहेका छौँ। नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्कार, म अर्जुन रिजाल, म क्षेत्र नम्बर 5 नै हो, दमक 3 नम्बर वार्ड।
कहाँदेखि हजुर चाहिँ? ए, अब हुन त विभिन्न ठाउँबाट मतगणना भइरहेको छ है, दमक आइपुग्दा के होला, अझ गौरीगञ्जतिरको पनि गन्न बाँकी छ होला, कमलतिरको नि अझै बाँकी छ, गौरादहको नि केही बाँकी होला।
हजुर,
तपाईँहरू नि युवाहरू जो हुनुहुन्छ, अलिक विश्वास बढी रासोपा अथवा जेनजी पुस्ताले विश्वास गरेको नयाँ पार्टीलाई यहाँबाट सहज कतिको छ जित्नलाई?
अहिलेको मत परिणाम हेरिरहँदा त धेरै नै सहज देखिन्छ।
हजुर
यद्यपि झापामा केही विशेष क्षेत्रहरू छन् जहाँ चाहिँ एमालेको विशेष गढ नै रहेको छ भनिन्छ होइन। दमकको क्षेत्र नम्बर वार्ड नम्बर 3 भयो होइन, यो तल्लो भेग भयो, गौरीगञ्ज साइडहरू चाहिँ अलिकति बढी एमालेको गढ भएको देखिन्छ।
हजुर,
यद्यपि हामी युथ भएको कारणले, जेनजी भएको कारणले गर्दाखेरि चाहिँ घन्टीको जित 1/3 नै जित्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ क्षेत्र नम्बर 5 मा।
सम्भावना छ। हजुर, अब यहाँ मात्रै होइन, अग्रताको हिसाबमा रासोपाले वास्तवमै राम्रै पहिलो पार्टी त लगभग बन्ला, अझ बहुमत पनि ल्याउँछ कि भन्ने आङ्कलन पनि भइरहेको छ नि, होइन?
हजुर, अहिलेको यो 45-46वटा क्षेत्रमा अग्रसर देखिरहँदाखेरि यही रन रेटलाई मेन्टेन गर्यो भने बहुमत त स्योर नै आउँछ, यही रन रेट मेन्टेन गर्यो भने। र पहिलो पार्टी त अभियसली भइ नै सक्यो होइन, जुन अगाडिका पुराना पार्टीहरूले गरेको दम्ब होइन, जुन किसिमको दमन थियो जेनजी आन्दोलन हुँदै गर्दाखेरि, जेनजी आन्दोलन पछाडिको केसहरूमा पनि जुन हेरियो त्यो सबै कुरालाई चिर्दै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि आउनै पर्छ होइन।
सुरुवातबाटै थाहा भयो।
धेरै अगाडिका इतिहासमा पनि हामीले कुनै समय हामीले माओवादीलाई जिताएर गएका थियौँ, कुनै समय कङ्ग्रेसलाई जिताएर गएका थियौँ, कुनै समय एमालेलाई जिताएर गएका थियौँ।
नमस्ते सर, शुभ नाम सर?
नमस्ते, कुमार बस्नेत।
तपाईँहरूले सोच्नुभएको विषय हो यो,
हजुर, एकदम एकदम सोचेको विषय हो।
यस्तो हुन्छ भनेर सोच्नुभएको थियो?
यस्तो हुन्छ अझै राम्रो होला भन्ने हाम्रो सोचाइ थियो।
अहिले त यहाँ मात्रै होइन, रासोपा त देशैभरि आइरहेको छ।
देशैभरि आएछ होइन।
हजुर
अहिले हाम्रो अब यो राष्ट्रपालले देशैभरि राम्रो छ, एकदम राम्रो नै होइन। सोचाइ यस्तै आओस् भन्ने हाम्रो सोचाइ हो।
हजुर, पक्कै पनि झापा 5 मा यसको रिजल्ट के हुन्छ भन्ने कुरा अझै पनि बाँकी छ, तर पनि बिहानीको जुन सङ्केत हुन्छ त्यसलाई दिउँसोलाई पनि प्रतिबिम्बित हुन्छ भन्ने कुरा गरिन्छ नि, त्यस अनुसारको जुन मतगणना प्रारम्भिक देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ, नयाँ शक्तिले जित्न सक्छ त यहाँबाट?
हजुर हजुर, होइन कन्फर्मै छ यो।
तर जति पनि दोस्रो विपक्षी भएपछि विपक्षी भएकै कारणले गर्दाखेरि आफ्नो त्यहाँ कुनै कार्यमा पनि सरिक नहुने, मलममा पनि त्यस्तो थियो यो ठाउँमा।
त्यस्तो अवस्था थियो हो र?
त्यसो र जनताले नयाँ परिवर्तन चाहेकै थियो र आउँछ पक्कै पनि।
हो। भनेपछि बाघलाई पनि परास्त गर्ने अर्को बाघ पनि हुँदो रहेछ।
यो फलामलाई नि तलाउने फलामै हुन्छ नि त भन्थे बाजेहरूले, यो फलामै हुन्छ, लोहालाई तलाउने लोहै हुन्छ अरे नि त।
हो हो हो, त्यही अनुसार
र वनको हात्ती पनि मान्छेले तलाउँछ अरे नि त।
हो। हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यही क्षेत्र हो जहाँ जनताहरू यसरी उत्साहित भएर अहिले सडकमा हुनुहुन्छ।
त्यतिको हुन्छ नि, अब नयाँ नयाँ आउने चेन्जेसहरूलाई चाहिँ अपनाउने खालको नै छन् भन्ने चाहिँ लागेको थियो मलाई।
यो जुन परिणाम आइरहेको छ यसबाट हर्षित हुनुहुन्छ तपाईँहरू?
अत्यन्तै हर्षित छौँ यहाँ।
अहिले जेनजी पुस्ताले नै जसरी एउटा परिवर्तनको खोजी गरेको थियो, भ्रष्टाचार अन्त्यको कुरा गरेको थियो होइन, त्यो कुराहरू गरिरहँदाखेरि तपाईँहरू जस्तो अहिलेको नयाँ युवाहरूको पुस्ताले चाहेको कुरा, तपाईँ हाम्रा जस्ता युवाहरूले चाहेको कुराहरू चाहिँ पुरा गर्नलाई अब आउँदै गरेका नयाँ नेतृत्वहरूले पुरा गर्न सक्छन् होला अथवा केही न केही सङ्केत दिन सक्छन् होला?
अब हेर्नु, सबैभन्दा महत्त्वपूर्ण भनेको त बहुमतको सरकार हुनु पर्यो। अब रासोपा नै नभए पनि रासोपा हुन्छ जस्तो त देखिरहेको छ। रासोपा नभए पनि अरूले पनि उसलाई सपोर्ट गरेर अगाडि जाँदाखेरि रासोपाले भयो भने प्लस उसले जसरी निकालेको छ आफ्नो करारपत्र भनेर, नागरिक करारपत्र भनेर निकालेको छ, त्यहाँ भएका हरेक कुरा आफूले नै मनन गरेर प्लस जसरी हाम्रो जेनजी भाइ बहिनीको त्यत्रो मृत्यु भएको छ त्यो कुरालाई पनि आफ्नो शिरमाथि राखेर चाहिँ नबिर्सिकन काम गर्ने हो भने चाहिँ पक्कै पनि जनताले खोजेको गुड गभर्नेन्स प्लस यो जुन पनि भ्रष्टाचार अन्त्य छ त्यो चाहिँ गर्नै पर्छ र उसले गर्छ जस्तो पनि लागेको छ। किनभने अहिलेसम्म बालेन अब उहाँहरूले चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट भनेर निकालिरहनु भएको छ। अब हाम्रो देशमा के छ संविधान अनुसार भन्दाखेरि सबैभन्दा माथि प्रधानमन्त्री हुन्छ होइन त। सो अब प्रधानमन्त्रीलाई सपोर्ट गर्ने तल तल अरू सबै त हुनु नै पर्ने भयो। प्लस अब प्रधानमन्त्रीले उहाँले जसरी मेयर भएर काम गर्नुभयो त्यही अनुसारले कसैसँग नडराई केही नगरिकन त्यसरी नडराइकन काम गर्नुभयो भने चाहिँ उहाँहरूले पक्कै पनि देशले चाहिएको जुन एउटा क्रान्ति जस्तो छ अथवा चेन्ज छ त्यो चाहिँ ल्याउनु नै हुन्छ भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद छ। पक्कै पनि हामी यहाँ स्थानीय व्यक्तित्वहरूसँग छौँ। नमस्ते हजुर। तपाईँ हामी जस्ता धेरै नयाँ पुस्तादेखि कतिपय हाम्रा बा आमाहरू सम्मानलाई अथवा त्योभन्दा नयाँ पुस्ता जो आइरहेका छन् उनीहरूको यो सपनालाई चकनाचुर पार्ने त होइनन् कतै नयाँहरूले? शङ्का त गर्न पाइयो नि।
शङ्का त गर्न पाइयो सर, शङ्का त जुनसुकैमा पनि थियो। बदलाव आउँछ भनेरै हामीले काङ्ग्रेस, एमाले, माओवादीलाई पनि एक समय जिताएरै पठाएका हौँ, तर बदलावको स्वरूपमा के पाइयो त भन्दाखेरि त्यही रोटेसन मात्रै पाइराखिएको छ। अब फेरि त्यही रोटेसन आयो भने त फेरि केही कुरामा यही जेनजी आन्दोलन जस्तो
आशा गरौँ पुरानाले जस्तो नातावाद कृपावादका कुरा, भ्रष्टाचारलाई संरक्षण गर्ने कुरा नयाँबाट नहोस्, होइन?
त्यो हुँदैन। प्लस एउटा अरूको चेन्ज चाहिँ हामीले यो ब्युरोक्रेट्स जुन छ त्यसको पनि अन्त्य चाहिँ हामीले माग गरेका हौँ होइन। र जुन जेनजी आन्दोलनको मर्म थियो त्यो मर्मलाई चाहिँ सबै उहाँहरूले आत्मसात गर्नुहुन्छ भन्ने चाहिँ हामी एकदम विश्वस्त छौँ त्यसमा।
हस्, धन्यवाद यहाँहरूलाई। जितिसकेपछि झापावासीको प्रश्न पनि त होला नि त नयाँ जित्नेहरूलाई, के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई अब के छ भने देशमा होइन स्वास्थ्य, शिक्षा र रोजगार यसको आशा नेपाली जनताले गरेका छन् होइन।
हजुर,
यो पक्कै होला भन्ने हाम्रो आश पनि छ र यो हुन्छ भन्ने पनि छ हामीलाई।
हस्, एकदमै धन्यवाद छ। दर्शकवृन्द, पछिल्लो समय ठुला राजनैतिक पार्टीहरूप्रति बढ्दो वितृष्णा, जसरी हरेक परिवर्तनमा नेपाली जनताले कहिले रगत बगाए, बलिदानी दिए, सडकमा उत्रिए, परिवर्तनको साक्षी बने, तर नेपाली जनताको जीवनस्तर, बेरोजगारीका कुरा, शिक्षा स्वास्थ्यका कुरा, सुशासनका कुरा, अभावका कुरा, सुशासन अभावका कुरा र भ्रष्टाचार व्याप्तका कुराले गर्दा वास्तवमै झापा मात्रै होइन, झापादेखि महाकालीसम्म सबै जनताहरू सबै तह तब्कामा केही न केही प्रश्नहरू थिए र त्यसलाई उत्तर शासकहरूले नदिइरहँदाखेरि जनताहरू हरेक नयाँ नयाँ विकल्पहरूको खोजीमा देखिरहेका।